सम्पूर्ण दर्शक श्रोतावृन्दहरूमा मेरो अभिवादन। त दर्शकवृन्द, सदा झैँ श्रीमद्भागवत महापुराणका कथा मिठा मिठा रसिला कथा प्रसङ्गहरू लिएर यहाँहरू सामु उपस्थित भएको छु। त सर्वप्रथम ध्यान गरौँ, त्यसपछि आज हामी यो श्रीमद्भागवत महापुराण संक्षिप्त कथा प्रसङ्गको तेस्रो भागका कथाहरू यहाँ श्रवण गर्नुहुनेछ यहाँहरूले। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ नमो भगवते वासुदेवाय। त दर्शकवृन्द, श्रोतावृन्द, यहाँहरूले यो श्रीमद्भागवत महापुराण कथा प्रसङ्ग श्रवण गर्ने क्रममा दोस्रो भागमा यहाँहरूले महर्षि वेदव्यासको असन्तोष र नारदजीको पूर्वजन्मको चरित्रसहित श्रवण गरिसक्नु भएको छ। यहाँ भगवान श्री कृष्णका अपरम्पार पवित्र कथा प्रसङ्गहरूको सन्दर्भमा शुकदेव स्वामीले पनि आफ्ना पिता वेदव्यासबाट श्रीमद्भागवत महापुराण गम्भीरसँगले गहिरो ढङ्गले अध्ययन गर्नुभयो। उहाँलाई खाँचो त केही थिएन। ज्ञान भक्ति वैराग्यले युक्त शुकदेव स्वामीले पनि श्रीमद्भागवत महापुराण लगायत भागवत धर्मको अध्ययन गर्नुभयो। जुन भागवत धर्ममा महाभारतकालीन कथा प्रसङ्गहरू संक्षिप्त रूपमा प्रस्तुत भएका छन् र यही भागवत धर्म पढेर शुकदेव स्वामीले आफ्नो मोहरूपी अन्धकार र भक्ति रूपी ज्ञानको गङ्गामा डुबुल्की मारेर आफूलाई अत्यन्त पवित्र तुल्याउनु भएको थियो। संसारमा ज्ञानको ज्योति विस्तार गराउनु भएको थियो। भागवतबाट शोक, मोह र अज्ञानको नाश गर्ने भक्ति उत्पन्न हुन्छ। त्यही भक्ति शुकदेव स्वामीमा पनि उत्पन्न भएको थियो। संसारमा भक्ति जागृत गराइरहने श्रीमद्भागवत महापुराण। त महाभारतका युद्धमा का अन्त्यमा सुतेका पाण्डवका 5 छोराहरूलाई मार्ने अश्वत्थामालाई सबैको सल्लाह लिई अर्जुनले अश्वत्थामाको शिरको मणि झिकी टुप्पी काटी निकालिदिएका थिए। युद्धमा जित भए तापनि ठुलो पाप मैले गरेँ भन्ने ठानी युधिष्ठिरलाई ऋषिमुनि र आफूबाट समेत सम्झाई राज्य दिलाएर भगवान श्रीकृष्ण द्वारका जान आँट्नु भएको थियो। द्वारका हिँड्न लाग्नु भएको थियो भगवान श्रीकृष्ण। उत्तराले यता हे कृष्ण हे कृष्ण मेरो रक्षा गर भनी यसरी पुकार्न लागिन्। भएको के थियो त? उत्तरा भन्छन्, शरीर नष्ट भए पनि हे प्रभु मेरो गर्भमा हुर्किरहेको बालक चाहिँ नष्ट नहोस्। यता अश्वत्थामाले छोडेको ब्रह्मास्त्रबाट उत्तराका गर्भमा हुर्किएका बालकको अन्त्य हुन लागेको बेला उत्तराले बारम्बार भगवान श्रीकृष्णसँग प्रार्थना गर्न लागिन्। अश्वत्थामाले छोडेको अस्त्रलाई जानेर भगवानले गर्भको रक्षा गर्नुभयो। सट्टसँगले उत्तराका गर्भभित्र आफ्नो ज्योति प्रवेश गराएर अश्वत्थामाबाट प्रहार गराइएको ब्रह्मास्त्रबाट बालकको रक्षा गर्नुभयो। गुरु बन्धु अथवा वधरूप यो घनघोर पाप नाश गर्नेलाई जीव हत्या गर्नुपर्ने अश्वमेधादि यज्ञ समर्थ छैन भन्ने युधिष्ठिरलाई भीष्मद्वारा सम्झाउने व्यवस्था भगवानले नै मिलाइदिनुभयो। भीष्म पितामह बाणशय्यामा हुनुहुन्थ्यो, उत्तरायणको प्रतीक्षामा हुनुहुन्थ्यो। त यस्तै उत्तरायणको प्रतीक्षामा रहनुभएका भीष्म पितामहद्वारा यसरी अनेकौं ज्ञान गङ्गामा डुबुल्की मार्ने प्रयत्न गराउनुभयो। यसरी भीष्मले सम्पूर्ण धर्म सुनाएर युधिष्ठिरको चित्त बुझेपछि सूर्य पनि उत्तरायण भए।
अब भीष्म पितामहले पनि आफू बाणशय्यामा सुतिएको अवस्थामै प्राण त्याग गर्ने योजना बनाउनुभयो। भीष्म पितामहले भगवान श्रीकृष्णको स्तुति गरेर प्राण त्याग्नुभयो र मुक्त हुनुभयो। यसरी अर्जुनद्वारा महाभारतको युद्धमा बाणशय्यामा सुताइएका भीष्म पितामहले उत्तरायणको समय पारेर आफ्नो प्राण त्याग गर्नुभयो। त्यसपछि युधिष्ठिरले सम्पूर्ण काजक्रियादि कर्महरू गरेर आनन्दपूर्वक राज्य सञ्चालन गर्नुभयो। छिन्न भएको कुरुवंशको उद्धार गरेर भीष्मद्वारा युधिष्ठिरको मोह नष्ट गराई राजगद्दीमा युधिष्ठिरलाई राखी स्त्रीहरूले स्तुति गरिएका भगवान श्रीकृष्ण द्वारिकामा प्रवेश गर्नुभयो, द्वारका सहर पुग्नुभयो। र यही समयमा सूर्य पनि अस्त भए। द्वारकामा प्रवेश हुनासाथ पाञ्चजन्य शङ्ख बजाउनुभयो। सो सुनेर अत्यन्त प्रसन्न भएका त्यहाँ द्वारकावासीहरू भगवान श्रीकृष्णको स्वागत सत्कार र स्तुति वन्दनाका लागि तयार रहे। जब भगवान श्रीकृष्ण द्वारका नगर प्रवेश गर्नुभएको थियो, पाञ्चजन्य शङ्ख बजाएको ध्वनि सुनेर सारा द्वारकावासीहरू उहाँको स्वागत सत्कार र सम्मानको लागि खडा भए। आँखाका नानी जस्ता हे हाम्रा प्यारा कृष्ण, हजुरको सवारी हुँदा हामीहरू त सूर्य नभएका जस्ता भएका थियौँ, हजुरको आगमनले त हामी सूर्योदय भए जस्तै भएको छ। हे प्रभु, यस्ता छौँ, यस्ता हजुरको दर्शन पायौँ, खुसी लाग्यो। वसुदेव, उग्रसेन, बलभद्र, प्रद्युम्न सवारी भित्र्याउन गए। भारी उत्सव भयो द्वारकामा। भगवान श्रीकृष्णलाई भित्र लगेर प्रेमपूर्वक आसनमा बसाएपछि महारानीहरूबाट भएको प्रेम अवलोकन सहित दण्डवतलाई भगवान श्रीकृष्णले ग्रहण गर्नुभयो, माताहरूको दर्शन गर्नुभयो। त्यसपछि बडा आनन्दपूर्वक आफ्ना खोपीमा भगवान श्रीकृष्ण द्वारकामा रहन लाग्नुभयो। नमो भगवते वासुदेवाय। यसरी सुतजी भन्नुहुन्छ, 88,000 शौनकादि ऋषिहरू भगवान श्रीकृष्णका प्रतापले पाएका राज्यको पालना धर्मपूर्वक गरेकाले युधिष्ठिरको यसले तीन लोक छोपियो। तीन लोक सारा युधिष्ठिर अत्यन्त लोकप्रिय प्रजा प्यारा राजा भनेर कहलाइए। अश्वत्थामाका अस्त्रदेखि कृष्णबाट निगाह हुँदा बचेका, उत्तराका गर्भमा बचेका परीक्षितको बडा जन्म भयो, बडा भारी उत्सव सहित। उत्तराका गर्भमा अश्वत्थामाले ब्रह्मास्त्र प्रहार गर्दा पनि नष्ट नभएको गर्भ अब पैदा भएको छ पाण्डव कुलमा। र यसरी जब परीक्षितको जन्म भयो, युधिष्ठिरले अत्यन्त भारी उत्सव गराए र यसैको उपलक्ष्यमा युधिष्ठिरले 3 अश्वमेध यज्ञ गराइकन भगवान श्रीकृष्ण द्वारकामा पाल्नुभयो। यता परीक्षित जन्मिए, उता युधिष्ठिरद्वारा 3वटा अश्वमेध यज्ञहरू सम्पन्न भए। अश्वमेध यज्ञमा भगवान श्रीकृष्णको बराबर उपस्थिति रहेको थियो। ओम नमो भगवते वासुदेवाय। भगवान श्रीकृष्णकै प्रेरणाले राजा महाराज युधिष्ठिरले 3वटा अश्वमेध यज्ञहरू गर्न सफल हुनुभएको थियो। ओम नमो भगवते वासुदेवाय। श्री कृष्ण गोविन्द हरे।